टेलिभिजन। कार्यवाहक प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले बालबालिकामाथि बढ्दो हत्या, बलात्कार लगायतका जघन्य आपराधिक गतिविधि नियन्त्रणका लागि अझै सक्रिय भएर लाग्नुपर्ने सम्बन्धित सबै निकायलाई निर्देशन दिनुभएको छ। कार्यवाहक प्रधानमन्त्री पोखरेलले बालबालिकामाथि हुने हत्या, बलात्कार जस्ता अमानवीय एवं पाशविक घटना नियन्त्रणका लागि सरकार लागि परेको पनि स्पष्ट गर्दै उहाँले बालबालिकामाथि भइरहेको बलात्कार, हत्या लगायतका जघन्य अपराधका घटना नियन्त्रण गरी कानुनी कारवाही गर्न सरकारले सक्दो पहल गरिरहेको दावी पनि गर्नुभयो। कार्यवाहक प्रधानमन्त्री पोखरेलले समाजमा रहेका असमानता अन्त्य गरी बालिका तथा किशोरीमाथि लगानी गरेर उनीहरूमाथि भइरहेको बलात्कार, हत्या लगायतका घटना नियन्त्रण हुने विश्वास पनि व्यक्त गर्नुभयो।
दिनदिनै घटिरहेका बलात्कार, हिंसा, यौनजन्य दुर्व्यवहार जस्ता पाशविक घटनाले समाजलाई त्रसित बनाएको छ र बालिकाहरूको शारीरिक तथा मानसिक विकासमा गम्भीर असर परिरहेको छ। यसको तत्काल अनुसन्धान गरी अपराधीहरूलाई कानुनी कारवाही गरी नागरिकलाई सरकारको उपस्थिति रहेको अनुभूत गराउने नेपाल सरकार निरन्तर लागि परेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। समाजमा रहेको असमानता अन्त्यका लागि बालिका तथा किशोरीमाथि लगानी गरी समान हैसियत स्थापित गर्दै उनीहरूको अधिकारको सम्मान संरक्षण मार्फत मुलुकमा लैङ्गिक विभेद अन्त्य गर्दै समृद्धि प्राप्त गर्न सकिने र यसले सभ्य सुसंस्कृत समाज निर्माणको आधार तय गर्ने विषयमा हामी कसै बीचमा पनि दुई मत हुन सक्दैन। यस सम्मेलनमा हुने विभिन्न छलफल र अन्तरपुस्ता संवादले बालबालिकाको सर्वोत्तम हितका साथै समाजलाई रूपान्तरण गर्न सहयोग पुग्ने मैले विश्वास लिएको छु।
कार्यक्रममा बोल्दै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले बालिकामाथि हुने हत्या, बलात्कार लगायतका घटना न्यूनीकरणका लागि ठोस धारणा तय गर्न सम्मेलन सफल हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले परम्परागत सामन्ती सोचका कारण महिला तथा बालिका बलात्कार, हत्या लगायतका जघन्य अपराधको घटनाको शिकार हुनु परेको उल्लेख गर्दै त्यसलाई अन्त्य गर्न समाजका सबै पक्ष उत्तिकै सक्रिय हुनुपर्ने आवश्यकता पनि औँल्याउनुभयो।
बालिकामाथि हुने हिंसा, दुर्व्यवहार, बलात्कार जस्ता आपराधिक कामहरू अहिले पनि नियन्त्रण हुन सकिरहेको छैनन् र यसको निम्ति हामीले आफ्नो ठाउँबाट खास गरी सरकारले समयानुकूल नीति कानुन र कार्यक्रमहरू निर्माण गरी कार्यान्वयन गर्दै लैजाने काम गरिराखेको छ र यस सम्मेलनबाट यस प्रकारका कार्यक्रमहरूलाई कार्यान्वयन गर्नको लागि थप सहयोग पुग्ने कुरामा पनि हामी अपेक्षा गरेका छौँ। र यति बेला खास गरी हामी दुई प्रकारका चुनौतीहरूको साथ हामीले चाहिँ सामना गर्नु परिरहेको स्थिति छ। किनभने देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जारी भइसकेपछि देशमा राजनीतिक परिवर्तन भएको छ, देशको संरचनामा परिवर्तन भएको छ, तर पनि हाम्रो सोच चिन्तनहरू, व्यवहारहरू अहिले पनि पुरै रूपमा परिवर्तन हुन सकिरहेको छैन। हाम्रा परापूर्वकालदेखि बस्दै आएका जुन पितृसत्ता सोच, सामन्ती सोच चिन्तनहरू, व्यवहारहरू अहिले पनि हामीले ठाउँ ठाउँमा त्यस्ता खालका चाहिँ महिलामाथि हुने व्यवहार, बालबालिकाहरूमाथि हुने व्यवहार, यस्ता खालका चाहिँ हिंसात्मक घटनाहरू अहिले पनि हामीले भोग्नु परिरहेको छ।
चर्चित अभिनेत्री मनिषा कोइरालाले शिक्षाको अभाव र बाल विवाहका कारण नेपालमा बालिकामाथि हत्या, बलात्कार लगायतका जघन्य अपराधका घटना घटिरहेको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्न उनीहरूको शिक्षा र स्वास्थ्यमा विशेष जोड दिनुपर्ने आवश्यकता औँल्याउनुभयो।
And what's the thought behind child marriage? If we look at the root cause, it's the belief that हाम्रो छोरीहरू चाहिँ नि बुढापाको सहारा हुँदैनन्, छोराहरू चाहिँ नि हुन्छन् भनेर। So that's why there's more focus for a boy's education than on the girl's education. And in today's time, when every day there is a case of rape and molestation, safety, security, law and order is in a huge question mark, I believe that automatically a parent wants to get rid of the daughter because she's almost like a burden of the risk of the everything that is surrounding our environment. छिटो छिटो बिहा गरेर अर्को ठाउँमा पठाइदियो भने उनीहरूको प्रब्लम हुन्छ, हाम्रो प्रब्लम हुँदैन भनेर होला कि। So I want to ask, I want to raise this Can we change this thought? What actually happens to a girl child when she's married? The myriad of things, there are many, many things. She loses the opportunity of right and good education. She loses the opportunity to learn skills to fend for herself. That means she's financially dependent on somebody, either in-laws or husband or XYZ. And her health also takes a setback. I went during my field visit to Rautahat, I met ladies with fistula. What is fistula? Prolapse of uterus. This is a complication of early childbirth. जिउ परिपक्व नै भएको छैन, मच्योर नै भएको छैन, तर सानो बालिकालाई आमा बन्नुपर्छ।
सक्षम बालिका समृद्ध नेपाल भन्ने मूल नाराका साथ आयोजना गरिएको सम्मेलनले बढ्दो बालिका हत्या, बलात्कार लगायतका घटना न्यूनीकरणका लागि महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निकट अखिल क्रान्तिकारीले सार्वजनिक सवारीको 10% मूल्य वृद्धि तत्काल फिर्ता लिन माग गरेको छ। अखिल क्रान्तिकारीले आइतबार काठमाडौँको प्रदर्शनी मार्गमा प्रदर्शन गर्दै सरकार र यातायात व्यवसाय बीच 10% मूल्य वृद्धि गर्ने निर्णय तत्काल फिर्ता लिन माग गरेको हो। यातायात क्षेत्रमा भएको वृद्धिले समग्र उपभोग्य वस्तुको भाउ समेत बढेको र यसले जनतालाई प्रत्यक्ष मारमा पारेको उनीहरूको भनाइ छ। त्यस्तै पटक पटक भइरहेको पेट्रोलियम पदार्थको मूल्य वृद्धिले मारमा परेको जनताका लागि चाडपर्वका बेला थप मूल्य वृद्धि गरेको क्रान्तिकारीले जनाएको छ। उनीहरूले मुलुकमा भइरहेको हत्या, हिंसा, बलात्कारका घटना नरोकिएको भन्दै सुरक्षा कायम गर्न सरकार चुकेको आरोप लगाएको छ। आफूहरूले उठाएका मागहरूको उचित तवरले सम्बोधन गर्न सरकार गम्भीर नभए आफूहरूले सशक्त आन्दोलन गर्ने अखिल क्रान्तिकारीका काठमाडौँ क्याम्पस जिल्ला अध्यक्ष उषा किरणले बताउनुभयो।
एउटा सरकारी कलेज छ, यहाँ विद्यार्थीहरूले निर्वाचित गरेको एउटा सोभि पनि छ। तपाईँलाई धेरै भन्दैन, यो कलेजको गेट हेर्नुहोस् त, यसको हालत के छ यो हेर्नु होला साथीहरू। सरकारले जहाँ पैसा छुट्याउँछ उहाँहरू लड्ने कि नलड्ने यो विषयमा तपाईँहरूलाई आज म एउटा कुरा नयाँ भन्न चाहन्छु। केपी ओली, प्रचण्डहरू राज्य सत्ताका दलालहरू हुन् र यिनीहरू नेपालको शिक्षा क्षेत्रमा व्यापारी गर्ने व्यापारीहरू हुन् र यी व्यापारीहरूलाई सिंहदरबारबाट लखेट्नुपर्छ। दिएको आदेश नमानेर तिमी यातायात व्यवसायी सङ्घहरूले फिर्ता गर्यौ भने गर्यौ, होइन भने हामी जनता लुट्नेहरूलाई म अपराधी भएर दसौँ वर्ष आजीवन जेल भएर तयार छु। तिमीहरू अब व्हिल चेयरमा हिँड्ने या गाडी भाडा फिर्ता गर्ने, यो हामी तिनीहरूलाई च्यालेन्ज गर्न चाहन्छौँ। र अर्को, पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने मान्छेहरूलाई तिमी पेट्रोलियम माफियाहरू पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर्ने।
अखिल क्रान्तिकारीले शैक्षिक व्यापारीकरण र भ्रष्टाचार अन्त्य गर्न सरकार गम्भीर हुनुपर्ने भन्दै नारा लगाएका थिए। पशुपति क्षेत्रभित्र दुईवटा सफा ट्याम्पो सञ्चालनमा ल्याइएको छ। वृद्ध तथा अशक्त भक्तजनलाई निशुल्क सेवा दिने उद्देश्यका साथ पशुपति क्षेत्रभित्र दुईवटा वातावरण मैत्री सफा ट्याम्पो सञ्चालनमा ल्याइएको हो। लक्ष्मी बैंक लिमिटेडको आर्थिक सहायतामा सञ्चालनमा ल्याइएको सो ट्याम्पोको सेवा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले आइतबार एक कार्यक्रमका बीच शुभारम्भ गर्नुभयो। अशक्त तथा वृद्धहरूका लागि निशुल्क सेवा उपलब्ध गराउन दुईवटा वातावरण मैत्री सफा ट्याम्पो पशुपति क्षेत्रमा सञ्चालनका लागि आर्थिक अनुदान दिइएको बैंकका सञ्चालक समितिका सुमित भट्टराईले जानकारी दिनुभयो।
पशुपति क्षेत्र विकास कोषसँग सहकार्य गरेर दुईटा विद्युतीय गाडी पशुपति क्षेत्रमा सञ्चालन गर्ने भनेर प्रोजेक्ट एउटा बनाएर अगाडि बढाएको छ। यो दुईटा गाडी चाहिँ नेपालमै बनेको हो, पृथ्वी इलेक्ट्रिक भेहिकल्स भनेर बनाउनु भएको नेपालमा। यो चाहिँ हामीले वृद्ध तथा अशक्त भक्तजनहरूको सेवाको लागि निःशुल्क सेवा हुनेछ। यो पशुपति क्षेत्र विकास कोषले चाहिँ हाम्रो पार्किङदेखि मेन गेट दक्षिण गेटसम्म अहिले गाडी आउन बन्द भएको छ। त्यो बेलामा वृद्ध तथा अशक्त भक्तजनहरूको लागि चाहिँ यो निःशुल्क सेवा विद्युतीय गाडीबाट यो वातावरणको लागि पनि राम्रो हुने हिसाबले लक्ष्मी ब्याङ्कले अनुदान दिएको हो।
सरकारले केही समय अघि यस क्षेत्रमा सवारी साधन प्रवेशमा रोक लगाएपछि वृद्ध तथा अशक्त भक्तजनहरूलाई पशुपति दर्शनका लागि जान कठिनाई हुँदै आएको थियो। त्यही अवस्थालाई ध्यानमा राखेर निशुल्क दुईवटा सफा ट्याम्पो सञ्चालनमा ल्याइएको हो। 6वटा सिट संख्या रहेको सो सफा ट्याम्पो वृद्ध तथा अशक्त भक्तजनहरूले निशुल्क प्रयोग गर्न पाउने व्यवस्था गरिएको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले जानकारी दिनुभयो। यसैबीच पशुपति क्षेत्र विकास कोषले आइतबारबाटै लकर सेवा पनि सञ्चालन गरेको छ। माछापुच्छ्रे बैंक लिमिटेडको आर्थिक सहायतामा पशुपति दर्शन गर्न जाने भक्तजनहरूको मूल्यवान सामान राख्न पाउने गरी लकरको व्यवस्था गरिएको हो। बैंकका अध्यक्ष रोशन केसीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीलाई हस्तान्तरण गर्नुभएको सो लकरमा भक्तजनहरूले आफ्नो सामानहरू राख्न पाउनेछन्। मन्त्री अधिकारीले पशुपति क्षेत्रको सर्वाङ्गीण विकासका लागि सहयोग उपलब्ध गराएको भन्दै बैंकलाई धन्यवाद दिनुभयो। त्यस अवसरमा उहाँले पशुपति क्षेत्र गुरु योजनालाई 4 महिनाभित्र तयार पारी यसको समग्र क्षेत्रको विकासको कामलाई तीव्रता दिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
फराकिलो हिसाबको पशुपति क्षेत्र हो, त्यसलाई समेट्ने गुरु योजना हामीसँग थिएन। अब हामीले फराकिलो पशुपति क्षेत्रको गुरु योजना निर्माण गर्न गइरहेका छौँ। मलाई लाग्दछ अबको 3 महिना हैन, 3-4 महिनामा हामीले यो सक्याउनेछौँ। र यस बिचमा पशुपति क्षेत्रमा परिवर्तनहरू पनि भएका छन्। चाहे मगन्ते फ्री जोनको रूपमा विकास गर्ने कुरा होस्, केही केही समस्या छ, तर त्यो एक हिसाबबाट सफल भएको छ। पशुपतिको परिसरको सरसफाई तुलनात्मक रूपमा राम्रो भएर गएको छ, अझै सन्तुष्ट हुनु हुँदैन। यहाँका निर्माण र पुनर्निर्माणका काम, सम्पदाको निर्माणको कामहरू पनि अगाडि बढेको छ। सँगसँगै सहरी विकासका अरू पूर्वाधारहरू पनि, सडक र अरू कामहरू पनि, ढलहरूको कामहरू पनि अगाडि बढेको छ। र यहाँ अरू कामहरू पनि, धर्मशाला दुईटा देशको प्रधानमन्त्रीले उद्घाटन गरिसक्नु भएको छ, त्यो पनि अगाडि बढेको छ, अब केही समयमा सञ्चालनमा आउँदैछ। यस हिसाबले यस क्षेत्रका कामहरूमा पार्क निर्माण गर्ने, हरियाली बनाउने, पदमार्गहरू बनाउने अनि सँगसँगै गार्डनहरू निर्माण गर्ने जुन अभियान चलेको छ, यसले पशुपतिमा आएर, पशुपति क्षेत्रमा आएर मन्दिरमा दर्शन गर्ने एउटा कुरा छ, सँगसँगै 5-7 घन्टा यहाँ बिताउन सक्ने अवस्था निर्माण गराउन हामी चाहन्छौँ र पशुपति आफैमा एक दिनको डेस्टिनेसन बनाउन हामी चाहन्छौँ।
मन्त्री अधिकारीले हिन्दूहरूको पवित्र तीर्थस्थल पशुपतिलाई आकर्षक बनाउने कामलाई सरकारले तीव्रता दिने योजना पनि अघि सार्नुभयो। यसअघि पशुपति क्षेत्रभित्र भारत सरकारको सहयोगमा धर्मशाला पनि स्थापना गरिएको थियो। संसदीय समितिले दशैं, तिहार, छठ पर्वमा अभाव नहुने गरी गुणस्तरीय खाद्यान्नको उचित व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले दशैं, तिहार, छठ पर्वमा अभाव नहुने गरी गुणस्तरीय खाद्यान्नको उचित व्यवस्था गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले दैनिक उपभोग्य वस्तुको कालाबजारी हुन नदिने गरी आवश्यक अनुगमनको व्यवस्था गर्न पनि सरकारलाई सचेत गराएको छ। दशैं, तिहार जस्ता महत्त्वपूर्ण चाडमा अभाव नहुने गरी गुणस्तरीय खाद्यान्नको उचित व्यवस्था गर्न सरकारलाई निर्देशन दिइएको समितिकी सभापति पूर्णकुमारी सुवेदीले जानकारी दिनुभयो।
नेपालीहरूको आसन्न चाडपर्वहरू बडा दशैं, तिहार, छठको पूर्व सन्ध्यामा गुणस्तरीय, नियमित र भरपर्दो खाद्यान्न, दुग्धजन्य पदार्थ, माछा, मासु, पानी, तरकारी तथा फलफुल लगायतका दैनिक उपभोग्य सामग्रीको अनुगमन र शुद्धताको व्यवस्था तत्काल मिलाउन नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन दिन्छ। जुन प्रयोजनका लागि निर्माण भएको हो सो कार्यमा कामयाबी नभई एक वर्ष नपुग्दै बगाएको उक्त कालीगण्डकी तटबन्धन सम्बन्धमा के भएको हो सोको यथार्थ विवरण 7 दिनभित्र माग गर्ने र उक्त तटबन्धन आगामी बर्सात अगाडि नै निर्माण गरी सदरमुकाम संरक्षण गर्न निर्देशन दिने।
समितिले भत्किएको कालीगण्डकी तटबन्ध अर्को वर्ष नआउँदै बनाउने उचित व्यवस्था गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। एक वर्ष नबित्दै तटबन्ध भत्किनुको कारण समितिमा एक हप्ताभित्र पेश गर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई पनि निर्देशन दिइएको छ। बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले मन्त्रालयको नीति, कार्यक्रम र बजेटबारे समितिलाई जानकारी गराउनु भएको थियो। उहाँले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना स्थानीय समिति बनाएर सञ्चालन गर्न लागि पनि बताउनुभयो।
यसको यस्तो मापदण्ड बनाऊ, यो परियोजना 10 वर्षको नेपालको आफ्नै लगानीमा भएको सबभन्दा ठुलो कृषिको परियोजना र यो परियोजना 1 खरब 25 अरबको 10 वर्षमा यो परियोजनाले 1 खरब 25 अरब यसले खर्च गर्छ भने एउटा योजनालाई हामीले के भनेका छौँ भने 3 वर्ष एउटा कुनै पनि सुपर जोन, जोनको कन्सेप्टमा यो छ। ब्लक र पकेट भनेर हामीले चारवटा चाहिँ उसमा वर्गीकरण यसलाई गऱ्यौँ। त्यसो हो भने यी परियोजनाहरू 3 वर्ष चल्छन् र 3 वर्ष चलेपछि यो चाहिँ सम्बन्धित समितिलाई, त्यहाँ एउटा समिति बन्छ। समिति बन्ने प्रक्रिया कोअपरेटिभबाट, सहकारीबाट आउँछ र त्यो सहकारीले बनाएका समितिहरू चाहिँ के हुन्छ, 3 वर्षपछि त्यहाँ भएको संरचना, त्यहाँ भएको इक्विपमेन्ट, त्यहाँ भएको चाहिँ सम्पूर्ण संरचना त्यो समितिलाई हस्तान्तरण गर्ने, त्यसपछि पकेट अर्को ठाउँमा सर्ने, सुपर जोन अर्को ठाउँमा सर्ने, अर्को कमोडिटी तय गर्ने भनेर त्यो बनाइयो। त्यसो बनाउँदा हामीले जग्गाको कन्सेप्ट लगायत सबै कुराहरू क्लियर गरियो। त्यसो हुँदा सुपर जोन भन्ने बित्तिकै हामीले के भन्यौँ भने 7वटा प्रदेशमा 7वटा गर्ने कि अथवा कसरी गर्ने भन्दा त्यति बेला 7वटाको कन्सेप्ट बनाइयो। अहिले माग यति आएको छ कि सुपर जोनको मात्रै झन्डै 45वटा सुपर जोन चाहियो भन्ने माग आएको छ। अहिले हाम्रो 14वटा सुपर जोन छ।
मन्त्री खनालले कृषकलाई मलको अभाव हुन नदिन आफू सचेत रहे पनि बजेटको अभाव रहेको पनि समितिलाई जानकारी गराउनु भएको थियो। पोखरा प्रिमियर लिगका लागि खेलाडीको अक्सन सम्पन्न भएको छ। कुल 176 खेलाडी अक्सनमा सहभागी भएकोमा सहभागी 6 टोलीले 59 खेलाडी खरिद गरेका छन्। आइतबार काठमाडौँमा सम्पन्न अक्सन मार्फत काठमाडौँ रोयल्सले 10, चितवन राइनोजले 10, विराटनगर टाइटन्स 12, बुटबोल ब्लास्टर्स 13, पोखरा पल्टन 11 र धनगढी ब्लुजले 13 खेलाडी अनुबन्ध गरेका छन्। अक्सनमा राष्ट्रिय टोलीबाट खेलेका, उमेर समूहको राष्ट्रिय टोलीबाट खेलेका र नखेलेका गरी खेलाडीहरूलाई 3 समूहमा वर्गीकरण गरिएको थियो। सिनियर राष्ट्रिय टोलीबाट खेलिसकेका 29, उमेर समूहको राष्ट्रिय टोलीबाट खेलेका 56 र नखेलेका 92 खेलाडीलाई अक्सनमा समावेश गरिएको थियो। खेलाडीहरूको वर्गीकरणका अनुसार मूल्य पनि फरक फरक तोकिएको थियो। राष्ट्रिय टोलीबाट खेलिसकेका खेलाडीका लागि न्यूनतम 50 देखि अधिकतम 2,50,000, उमेर समूहमा राष्ट्रिय टोलीबाट खेलेका खेलाडीका लागि न्यूनतम 50,000 देखि अधिकतम 1,50,000 र नखेलेका खेलाडीहरूका लागि न्यूनतम 30,000 देखि अधिकतम 1 लाखसम्मको बोली लगाउन पाइने व्यवस्था थियो। सहभागी टोलीहरूले अक्सन मार्फत प्रति टिम 10 देखि 13 खेलाडी खरिद गर्न पाउने र त्यसका लागि 10 देखि 13 लाखसम्म खर्च गर्न पाउने नियम तोकिएको थियो। अक्सनमा मुख्यतः राष्ट्रिय टोलीका खेलाडीहरू अनुबन्ध गर्न नै सहभागी टोलीहरूबीचको प्रतिस्पर्धा बढी देखियो। सिनियर राष्ट्रिय टोलीबाट खेलिसकेका खेलाडीहरू रोहित कुमार पौडेल, अनिल कुमार शाह, करण केसी, सागर पुन र आरिफ शेखका लागि एकभन्दा बढी टोलीहरूले अधिकतम बोली लगाउँदा उनीहरूको टिमको छिनोफानो गोला प्रथाबाट गर्नु परेको थियो। सिनियर राष्ट्रिय टोलीबाट खेलिसकेका खेलाडीहरूमा सञ्जम रेग्मी र दिपेश श्रेष्ठलाई कुनै क्लबले लिएनन् भने सुरुवाती अक्सनमा नलिए पनि भेटरान बलर शक्ति गौचनलाई चितवन राइनोजले 2,10,000 न्यूनतम मूल्यमा अनुबन्ध गरेको छ। अहिलेसम्म कुनै पनि राष्ट्रिय टोलीबाट नखेलेका 92 खेलाडीमध्ये अविनाश बोहरा र हरि चौहान अधिकतम मूल्य 1 लाखमा बिके। उनीहरूलाई एकभन्दा बढी टिमहरूले अधिकतम बोली लगाएपछि गोला प्रथाबाट टिमको छिनोफानो गरिएको थियो। पोखरा प्रिमियर लिग आगामी कार्तिक 9 देखि 20 गतेसम्म पोखरामा हुँदैछ। त्यसका लागि 6 टोलीहरू त्यसको मार्की खेलाडी यसअघि नै घोषणा गरिएको थियो। जसअनुसार काठमाडौँमा ज्ञानेन्द्र मल्ल, चितवनमा पारस खड्का, विराटनगरमा सन्दीप लामिछाने, बुटबलमा सोमपाल कामी, पोखरामा शरद भेस्वाकर र धनगढीमा दिपेन्द्र सिंह ऐरी मार्की रणनीतिक खेलाडी छन्। नेपाली खेलाडीहरू अक्सनबाट छिनोफानो भएको छ भने विदेशी खेलाडीको हकमा सम्बन्धित टिमले नै अनुबन्ध गर्नेछन्। यस प्रतियोगितामा टिमहरूले बढीमा 2 विदेशी खेलाडी अनुबन्ध गर्न पाउनेछन्। नेपाल जर्नीले नेपालकै नमुना अपाङ्ग मैत्री अत्याधुनिक पुस्तकालय निर्माण गर्न आगामी डिसेम्बर 8 मा फन्ड रेजिङ डिनरको आयोजना गर्ने भएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उक्त कार्यक्रमको आयोजना गरिएको जनाइएको हो। संस्थाले अहिलेसम्म 5वटा सुविधा सम्पन्न पुस्तकालय निर्माण गरिसकेको जनाउँदै अबको ड्रिम प्रोजेक्ट रहेको उक्त नेपालकै नमुना अपाङ्ग मैत्री अत्याधुनिक पुस्तकालय निर्माण गर्ने रहेकोले यसको लागि सहयोगी हातहरूको खाँचो रहेको जानकारी गराएको छ। पत्रकार सम्मेलनमा नेपाल जर्नीकी बोर्ड सदस्य अमेरिकाको टेक्सास निवासी बबिना खड्काले आफूहरूको यो प्रोजेक्ट सफल बनाउनको लागि सबैको सहयोगको खाँचो रहेको औल्याउनुभयो। गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि भरतपुर गणेश स्थानमा रमाइलो वातावरणमा स्पेशल डिजाइनमा अपाङ्ग मैत्री पुस्तकालय निर्माण गर्न लागि खड्काले जानकारी दिनुभयो।
डिभाइनको म्यारियट होटेलमा डिसेम्बर 8 मा हामीले गर्न लागेका छौँ। त्यसको लागि चाहिँ त्यसको क्रममा चाहिँ हाम्रो अब अहिले धमाधम सबै प्रोग्रामको अर्गनाइज गर्ने सबै सुरुवात उता सबैजना हाम्रो मेम्बर्सहरूले चाहिँ एकदमै लागि परिरहनु भएको छ। हामीले चाहिँ एटलिस्ट पनि 500 जना चाहिँ होइन सबैजना गेस्टहरूलाई चाहिँ हामीले एक्सपेक्ट गरेका छौँ त्यो डालसमा। हाम्रो जुन यो गालामा चाहिँ हामीले लास्ट इयर चाहिँ 300 जना जस्तो चाहिँ आउनुभएको थियो। अनि त्यसमा चाहिँ धेरै सफल भएको हामीले 35देखि 40 हजारसम्म रेज गर्न चाहिँ हामी सफल भएका थियौँ। सो यसपालि चाहिँ हामीले अझ पनि अझ राम्रो गरौँ भन्नेमा लागेर सबैजना मेम्बर्सहरू चाहिँ अलि हार्डवर्क गरिरहनु भएको छ। सो नेपाल जर्नीको चाहिँ अमेरिकामा चाहिँ हाम्रो मेन चाहिँ 50वटा स्टेटमा चाहिँ इच स्टेटमा चाहिँ एक एकजना होइन मेम्बरले चाहिँ एटलिस्ट पनि $1000 चाहिँ उठाउने, वर्षको $1000सम्म उठाउने चाहिँ हाम्रो प्रयास रहेको छ।
विगतमा भन्दा पनि भव्य र सभ्य रूपमा उक्त कार्यक्रम सम्पन्न गर्ने आफूहरूको लक्ष्य रहेको खड्काले बताउनुभयो। नेपाल जर्नी यतिबेला उक्त सुविधा सम्पन्न अपाङ्ग मैत्री पुस्तकालय निर्माण गर्ने उद्देश्यसहित आवश्यक पूर्वाधारहरू निर्माणको चरणमा रहेको कुरा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ।
धरहरा टेलिभिजन।
चाडपर्वलाई मध्यनजर गर्दै महानगरीय प्रहरी परिषद काठमाडौँले दशैं तिहार सुरक्षा रणनीति सार्वजनिक गरेको छ। परिषदले आइतबार पत्रकार सम्मेलन गर्दै दशैं तिहार तथा छठ पर्वको सुरक्षाका लागि 3500 भन्दा बढी प्रहरी परिचालन सहितको सुरक्षा रणनीति सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा परिसर काठमाडौँका प्रमुख एसएसपी बसन्त कुमार लामाले काठमाडौँ भित्रने सबै नाकामा कुकुरको चेक जाँचदेखि अपराधी समात्न नाकाबन्दी सम्मको योजना बनाइएको जानकारी दिनुभयो। परिसर काठमाडौँले सर्वसाधारणको घर सम्पत्ति रहेको स्थान, विशिष्ट व्यक्ति, प्रतिष्ठान, मठ मन्दिर, गुम्बा, आर्थिक कारोबार हुने स्थान, वित्तीय संस्था, यातायात सञ्चालन हुने क्षेत्र, व्यापारिक स्थल, सरकारी कार्यालयलाई सुरक्षा दिने मुख्य योजना बनाएको छ। यस्तै काठमाडौँ प्रवेश गर्ने नाकाहरूमा कुकुरबाट चेक जाँच, होटल, रेस्टुरेन्ट, राजमार्ग, ग्रामीण सडकसँगै बस्ती, विशिष्ट व्यक्तिहरूको बसोबास भएको क्षेत्रलाई पनि सुरक्षा प्राथमिकतामा राखेको एसएसपी लामाले जानकारी दिनुभयो। विभिन्न क्षेत्र विभाजन गर्दै फरक फरक टोली गरी दशैं तिहार अवधिभर 3500 प्रहरी परिचालन गरिएको भन्दै उहाँले चाडपर्वमा जुवातासमा समेत कडाई गरिने बताउनुभयो।
यो कारणले गर्दा यसमा प्रहरीको सक्रियता र व्यापकता होस् भन्ने हिसाबले तत्कालै हामीले मोटरसाइकल, विशेषतः काठमाडौँ ट्राफिकको दृष्टिकोणले पनि अत्यन्तै समस्या भएको ठाउँ भएको कारणले गर्दाखेरि हामीले मोटरसाइकलबाट गस्तीलाई व्यापक बनाउने, ठाउँ ठाउँहरूमा पुग्ने, लङ रेन्ज ड्युटीहरू पनि गर्ने भन्ने सम्बन्धमा आजदेखि नै मोटरसाइकलबाट महानगरीय प्रहरी परिसर काठमाडौँको पहलमा एउटा मोटरसाइकलका टिम विभिन्न क्षेत्रहरू हामी दिन्छौँ, स्थानहरू दिन्छौँ, त्यसको चाहिँ नि हामी परिचालन गर्छौँ र त्यसको पनि हामीले शुभारम्भ गर्ने कार्यक्रम राखेका छौँ। सबभन्दा पहिले म बडा दसैँ शुभ दीपावलीको सुरक्षा योजना सम्बन्धमा यहाँलाई केही जानकारी गराउन चाहन्छु। यसमा हाम्रो लक्ष्य भनेको दसैँ तिहार छठ पर्वको अवसरमा शान्ति सुरक्षालाई सुदृढ तुल्याई काठमाडौँको जनजीवनलाई सहज र सरल बनाउने भन्ने नै हाम्रो मुख्य उद्देश्य छ, के अरे परिलक्ष्य हो। यस अन्तर्गत हामीले उद्देश्यहरू जनमानसमा सुरक्षाकर्मीको पहुँच होस् हैन र सर्वसुलभ तरिकाले चाहिँ नि सुरक्षाका अनुभूति गरौँ, प्रहरीहरूको उपस्थिति रहोस् भन्ने हिसाबको चाहिँ हाम्रो उद्देश्य छ भने अपराध समाजमा हुने र यो विशेषतः यो अवस्थामा हुने अपराधलाई न्यूनीकरण गर्ने पनि यो उद्देश्य राखिएको छ यो सुरक्षा योजनाको। र अपराधीलाई कारवाहीको दायरामा ल्याउने र साथसाथै साधन स्रोतको अधिकतम प्रयोग गर्ने, हामीसँग भएका जति पनि साधन स्रोत छ यो अवस्था एकदमै के संवेदनशील रहेको कारणले गर्दाखेरि यहाँ धेरै आर्थिक चलखेल हुने, आर्थिक कारोबार हुने, मानिसहरूको चाहिँ नि भित्रिने बाहिरिने मानिसहरूको पनि व्यापकता हुने भएको कारणले गर्दाखेरि यस सम्बन्धमा धेरै आपराधिक क्रियाकलापहरू हुन्छन्। त्यसकारण चाहिँ त्यसलाई चाहिँ नि नियन्त्रण गर्नको लागि हामीले हामीसँग भएका जति पनि जनशक्ति छन्, हाम्रा साधन स्रोतहरू छन्, ती सबैलाई परिचालन गरेर हाम्रा उद्देश्य चाहिँ प्राप्त गर्ने भन्ने किसिमले चाहिँ हामीले हाम्रो उद्देश्य राखेका छौँ। र हामी बिचमा चाहिँ अहिले सुरक्षाका चुनौतीहरू के के रहेका छन् भन्दाखेरि हामीले सरस्वती हेर्दा हामीले दुईवटा सुरक्षा चुनौती देखेका छौँ। एउटा चुनौती भनेको हामीले यो अवसरमा एउटा रेगुलर चुनौती छ हामीसँग हामीले के अरे जुन सदैव भइरहेको जुन अपराधका क्रियाकलापहरू छन् त्यसलाई पनि हामीले नियन्त्रण गर्नुपर्ने हाम्रो चुनौती हो। जस अन्तर्गत चाहिँ नि अपराधका कर्तव्य ज्ञानका कुराहरू छन्, होइन, लागु औषधका कुराहरू छन्, डकैतीका कुराहरू छन्, चोरी कुराहरू छन् भने त्यसबाहेक बडा यो दसैँको अवसरमा हुने अपराधका क्रियाकलापहरू जसमा कुटपिट बढी हुनसक्छ, चोरी बढी हुनसक्छ, डकैती हुनसक्छ, पाकेटमारीहरू चाहिँ बढी देखिन सक्छन्, स्न्याचिङका कुराहरू, गरगहनाहरू लुट्ने कुराहरू चाहिँ यहाँ धेरै धेरै देखिन सकिन्छ। हाम्रो 60वटा पैदल गस्ती निस्किन्छ। 60वटा विभिन्न वृत्त प्रभागहरूबाट 60वटा पैदल गस्तीहरू निस्किन्छन्। त्यसपछि पिकेट स्थानहरू चाहिँ हाम्रो 67वटा, 61वटा स्थानमा चाहिँ हाम्रो थाई पिकेट हुन्छ यो 24 आवरको लागि। यो 24 घन्टाको लागि 61वटा स्थानमा हाम्रो पिकेटिङ हुन्छ भने गस्तीका लागि साइकल गस्ती टोली 36वटा साइकल गस्ती निस्किन्छ है। त्यसपछि मोटरसाइकल गस्ती 30वटा निस्किन्छ र अर्को मोटर गाडीबाट चाहिँ गस्ती चाहिँ हाम्रो 24वटा गरिकन चाहिँ यसरी हाम्रो मोबाइल गस्तीहरू, अघि मैले फुट प्याट्रोलिङका कुराहरू गरेँ जसमा अन्तर्गत चाहिँ नि 60वटा चाहिँ फुट प्याट्रोलिङ हुन्छ भने मोबाइलको रूपमा चाहिँ साइकलबाट 36वटा, 30वटा मोटरसाइकलबाट र 24वटा चाहिँ नि मोटरबाट चाहिँ हामी प्याट्रोलिङहरू गर्छौँ। त्यसपछि सादा पोसाकमा हाम्रा मान्छेहरू खटिन्छन्। अहिले खास गरी पिक पकेटिङ र स्न्याचिङहरूमा यो वर्दीसहितको पुलिसहरूभन्दा पनि सादा पोसाकको पुलिसहरू बढी प्रभावकारी हुने भएको कारणले गर्दा चाहिँ हाम्रो यो महानगरीय प्रहरी परिसर काठमाडौँ र माधव प्रहरीबाट करिब 60 जना सिभिल पोसाकमा खटिन्छन्। यी अपराध महाशाखा बाहेक अपराध महाशाखाबाट सिभिल पोसाकमा खटिन्छ र त्यसबाहेक महानगरीय प्रहरी कार्यालय मेट्रोबाट पनि सादा पोसाक खटिने भन्ने सूचना पाइएको छ। त्यसबाहेक हामीबाट खटिने भनेको 60 जना सिभिल पोसाकमा मानिसहरू चाहिँ काठमाडौँमा 70 जना मान्छेहरू चाहिँ सादा पोसाकमा खटिन्छन्। त्यसपछि सिल एन्ड सर्चको लागि चाहिँ हाम्रो 30 ठाउँमा चाहिँ हामी सिल र सर्च गर्ने कामहरू गर्छौँ।
उहाँले 60वटा पैदल गस्ती, 36 साइकल गस्ती, हतियार सहित 30वटा मोटरसाइकल गस्ती र सादा पोसाकमा पनि प्रहरी परिचालन गरिएको जानकारी पनि दिनुभयो। त्यस्तै घटना भएको स्थानमा तत्कालै पुग्ने गरी सुरक्षाकर्मीहरूलाई तैनात राखिएको पनि प्रहरीले जनाएको छ।